म हजुरहरूलाई घरमै सजिलैसँगले नै 2 मिनटमै तुलसी चिया बनाएर देखाउँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो तुलसी चियामा चाहिँ भरपुर मात्रामा vitamin A, vitamin K, vitamin C र आइरन पाइन्छ। यसमा पाइने क्याल्सियम, म्याग्नेजियम र ओमेगा 3 फ्याटी एसिडले हामीलाई रोग प्रतिरोधात्मक क्षमता प्रदान गर्दछ। यो चियाले चाहिँ हामीलाई चिसो लाग्नबाट पनि बचाउँछ। आज चाहिँ मैले यस्तोवाला चिया युज गर्न लाग्दैछु। हजुरहरूले जुनै ब्रान्डको युज गर्नुभए पनि हुन्छ, सजिलै बजारमा पाइन्छ, तर सकेसम्म अर्ग्यानिकवाला युज गर्नुहोला। दिनमा 2 कपसम्म तुलसी चिया हजुरहरूले पिउन सक्नुहुन्छ। मैले अब चाहिँ 1 कप चिया बनाउन जाँदैछु। त्यसको लागि मैले 1 कप पानी लिएँ, त्यसै गरेर 1 चम्चा चिया लिएँ, त्यसै गरेर चिनी वा हजुरहरूले बिरे नुन युज गर्न सक्नुहुन्छ। चिनी युज गर्नुभयो भने 1 चम्चा युज गर्न सक्नुहुन्छ र बिरे नुन चाहिँ 1 चिम्टीसम्म युज गर्न सक्नुहुन्छ। मैले सुरुमा यो 1 कप पानीलाई राखेँ, थोरै बढी राखेँ मैले। हामीले उमाल्दाखेरि क्वान्टिटी अलिक घट्छ, त्यही भएर पानी अलिक बढी राखेँ। 1 चम्चा चियालाई राखेँ मैले यसरी। मलाई चिनी खासै मन पर्दैन, त्यही भएर मैले यो बिरे नुन 1 चिम्टी राख्न जाँदैछु। हजुरहरूले मह पनि राख्न सक्नुहुन्छ 1 चम्चा, तर मह चाहिँ लास्टमा मात्र राख्नुपर्छ, महलाई उमालेर चाहिँ खानु हुँदैन। यो चियाले चाहिँ हामीलाई influenza, swine flu, diabetes, asthma, bronchitis जस्ता डरलाग्दा रोगहरू लाग्नबाट पनि बचाउँछ। यसलाई हामीले टाउको दुखेको बेलामा, कान दुखेको बेलामा वा ज्वरो आएको बेलामा पनि पिउन सक्छौँ। यसले छिट्टै निको पनि गर्छ। 2 मिनट उमालिसकेपछि म अब यसलाई छान्न जाँदैछु। विशेष गरेर दुधको चियाहरूले चाहिँ ग्यास्ट्रिक बढाउने भएकोले हजुरहरूले चाहिँ सकेसम्म ग्रिन टी वा यस्तो तुलसी चिया खानुभयो भने चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो पनि हुन्छ। र यसरी हाम्रो चिया एकदमै सजिलैसँगले रेडी भइसकेको छ। हजुरहरूले पनि आफ्नो किचनमा जरुर ट्राई गर्नुहुन्छ भनेर मैले आशा राखेकी छु। आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Have a nice day. Happy cooking to all of you.